Okay, an asset. Accounting policies, changes in accounting estimates, error. त्यसमा पहिला सबभन्दा पहिला तिनीहरूको डेफिनेसन थाहा हुनु हामीलाई एकदमै धेरै जरुरी छ। अकाउन्टिङ पोलिसिज भनेको के हो, एस्टिमेट्स भनेको के हो र एरर्स भनेको के हो। सुरुमा एकछिनलाई हामी त्यो डेफिनेसनतिर जाउँ। पहिलो कुरा अकाउन्टिङ पोलिसिज भनेको के हो, यसको डेफिनेसन क्लियर छ। स्पेसिफिक प्रिन्सिपल्स, बेसिस, बेसिसमा फिफो, क्यास बेसिस अथवा एक्रुअल बेसिसहरू पर्छ। त्यसपछि कन्भेन्सन, कन्भेन्सन भनेको चलिआएको परम्परागत केही कुराहरू छ भने तिनीहरूलाई। रुल्स, रुल्स भनेको लिगल्ली बनिसकेको कुरा हुन्छ, कन्भेन्सन भनेको लले बनाएको हुँदैन। And practices applied by entity. कतिवटा कुरा? चारवटा कुरा, प्रिन्सिपल्स, बेसिस, कन्भेन्सन्स, रुल्स र प्र्याक्टिसेस, पाँचवटा छ। Applied by entity in preparation and presentation of financial statements भयो। यति कुरा थाहा भयो। बाँकी यसपछि फेरि आउँछ फर्केर। तर त्योभन्दा पहिला अर्को अकाउन्टिङ एस्टिमेट्स। अब एस्टिमेट्स भनेपछि यहाँ अकाउन्टिङ नै कुरा, एस्टिमेट्स भनेको के हो त भन्दा adjustment of carrying amount of asset and liability. Carrying amount भनेर त हामीलाई थाहै छ, त्यो क्यारिङ एमाउन्टमा एडजस्टमेन्ट, त्यसमा बढाउनु पर्ने भइरहेछ कि क्यारिङ एमाउन्ट कम गर्नुपर्ने भइरहेछ, अथवा कुनै एउटा मेथडबाट आएको थियो सर्टेन पर्सेन्टेज अथवा सर्टेन अमाउन्ट्स, त्यो अमाउन्ट्स नभएर अर्को अमाउन्ट्स हुने भइरहेछ भने त्यस्तो केसलाई पनि हामी एडजस्टमेन्ट भन्न सक्छौँ। और amount of periodic consumption, periodic consumption भनेको जस्तै डेप्रिसिएसन जस्ता कुराहरू of assets that results from the assessment of present status. अब करेन्ट सिनारियो कस्तो छ प्रेजेन्ट स्ट्याटसको आधारमा अब कुन मेथड लगाउने अथवा कति हुनुपर्ने अथवा अब्सोलेट हुँदैछ, त्यो आउटडेटेड भइसक्यो भने त्यसपछि सोच्नुपर्ने हुन्छ। त्यही भएर present status and expected future economic benefit, कति त्यहाँबाट फाइदा लिन सकिन्छ त, पहिलाको भन्दा अहिले त फरक हुनसक्छ। स्ट्याटसको चेन्ज हुने बित्तिकै सबै कुरा चेन्ज भइ पनि हाल्छ। And obligations associated with asset and liability भन्ने कुरा छ। अब्लिगेसन्स भनेको अब यहाँ अब्लिगेसन्सको कुरामा लाइबिलिटीमा तिर्नुपर्ने हुनसक्छ, एसेट्समा रिसिभेबल हुनसक्छ, अथवा त्यसले दिने बेनिफिट्सहरूको कुरा पनि भइहाल्यो। भनेपछि अकाउन्टिङ एस्टिमेट्स भनेको एडजस्टमेन्ट, त्यो क्यारिङ एमाउन्टमा गरिने एडजस्टमेन्ट रहेछ, or amount of periodic consumption, या त सिएमा क्यारिङ अमाउन्ट्समा या त पिरियडिक कन्जम्सनको अमाउन्ट जुन अमाउन्ट छ त्यो अमाउन्टमा, या त एक्सपेन्सेसमा भनौँ या त एसेटमा भनौँ न, होइन, एसेट लाइबिलिटीमा अथवा एक्सपेन्स इन्कममा गर्ने। र केबाट रिजल्टेन्ट हो त्यो भने, के को रिजल्टेन्ट हो भनेपछि प्रेजेन्ट स्ट्याटस र एक्सपेक्टेड फ्युचर इकोनोमिक बेनिफिट र त्यसपछि त्योसँग एसोसिएटेड अब्लिगेसन्सहरू रिलेटेड भन्ने। त्यसपछि एरर, एरर भनेको के हो? एरर थाहा नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। फेरि एरर छ, एरर्समा omissions and misstatements in entities financial statements, या त छुटेको हुनु पर्यो या त मिसस्टेटमेन्ट, मिस्टेक नै हुनु पर्यो, गल्ती नै हुनु पर्यो। For one or more prior period, कहिलेको prior period, WH question, when, what, how. One or more prior पिरियडको arising from failure to, के का कारणले भएको रे, why failure to use or misuse, या त युज गर्नै जानेन या त जानेर मिसयुज गर्यो, अफ के कुराको भनेपछि reliable information that was available, information थियो जब फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्दै थियो अथराइजेसनको लागि, अथराइज गरिसकेको थियो अथवा इस्यु गर्नुहोस् भनेर अथराइज गरिसकेको थियो, र could reasonably be expected to have been obtained, मतलब उति बेला इन्फर्मेसन त थिएन तर एउटा रिजनेबल मान्छेले रिजनेबल एटेम्प्ट गर्दाखेरि प्रुडेन्स युज गर्ने हो भनेपछि त्यो इन्फर्मेसन लिन सकिन्थ्यो र लिएर taken into account in preparation and presentation of financial statement. एउटा त इन्फर्मेसन थियो, अर्को इन्फर्मेसन थिएन तर लिन सकिन्थ्यो, त्यो दुईवटा सिचुएसनमा हाम्रो डेफिनेसन के भयो? Omissions and misstatement, omission र मिसस्टेटमेन्ट हुनु पर्यो प्राय पिरियडको, फेलियर टु युज र मिसयुजको, के के इन्फर्मेसन थियो अथवा इन्फर्मेसन थिएन तर लिन सकिन्थ्यो, त्यो सिचुएसनको लागि भयो। अब सुरु गरौँ। यो कुरा टेस्ट गरेको छैन एक्जाममा अहिलेसम्म, तर पनि जान्नुपर्छ। रेट्रोस्पेक्टिभ इफेक्ट भनेको चाहिँ जुन हामीले ओपनिङ रिटेन अर्निङ निकालेका छौँ भन्दाखेरिमा पहिलाको वर्षको जुन प्रफिटको अमाउन्ट छ अथवा लसको अमाउन्ट छ जुन छ त्यसमा गर्ने एडजस्टमेन्ट रेट्रोस्पेक्टिभ हो। र प्रस्पेक्टिभ भनेको अहिलेकै पिएलमा प्लस माइनस गर्नु परिरहेछ भनेपछि त्यसलाई प्रस्पेक्टिभ भनिन्छ।
सोधेको क्वेसन छ जुन चाहिँ अडिटमा छ, रेट्रोस्पेक्टिभ इन्क्रिमेन्ट भनेको वेज बढाइरहेको छ, पहिला तपाईँको पहिल्यैदेखि बढ्नुपर्ने थियो भन्ने कुरा अहिले आएर थाहा भयो अथवा कुनै कोर्ट केसको कारणले लिटिगेसन जितेर चाहिँ त्यस्तो भएको हो भने त्यस्तो केस आएको छ। र प्रायर पिरियड आइटम के हो त्यसका लागि पहिला हामीले जान्नुपर्छ। Only income or expenses, prior period आइटममा चाहिँ एसेट्सहरू पर्दैन, लाइबिलिटिजहरू पर्दैन। इन्कम अथवा expenses arises in current period, अहिले आएर भइरहेको छ। एज अ रिजल्ट अफ भनेको अहिले खर्च भइरहेको नि त, पहिलाको ज्याला तिर्नु परिरहेछ भने अहिले भएको होइन, अराइजेस इन करेन्ट पिरियड, अहिले एक्सपेन्स भइरहेछ यहाँको सिनारीमा चाहिँ। As a result of error omission भनेपछि यो के को कारणले भयो हुनु पऱ्यो, एउटा एरर हुनु पऱ्यो या त अमिसन छुटेर हुनु पऱ्यो या त गल्तीले हुनु पऱ्यो। अमिसन भनेको जानी जानी छुटाइदिएको हुनसक्छ, एरर भनेको बाई मिस्टेक हुनसक्छ। In preparation of financial statement of one or more prior periods, अब प्रायर पिरियड आइटम्स यही थियो। Prior period item does not include adjustment necessitated by circumstances. भनेपछि परिस्थितिले अहिले सिर्जना गर्यो भन्दैमा, भनेको अहिले खर्च तिर्नु परिरहेछ भन्दैमा प्रायर पिरियड आइटममा इन्क्लुड गर्नै पर्छ भन्ने हुँदैन। Which relates to prior period are determined in current periods भनेको जुन पहिलाको पिरियडसँग रिलेटेड हो तर अहिलेको पिरियडमा डिटर्माइन भइरहेको छ तिर्ने भनेर भने त्यसको मतलब त्यो प्रायर पिरियड आइटम्स हो भन्न सकिँदैन त्यसलाई, होइन। त्यसको लागि त हाम्रो डेफिनेसन क्लियर छ, इन्कम एक्सपेन्सेस हुनु पर्यो, के को कारणले यो रिजन सबभन्दा इम्पोर्टेन्ट हो कि एरर अर अमिसन, यो कारणले हुनु पर्यो क्या, इन्कम एक्सपेन्स भए हुनु पर्यो र एरर अर अमिसनको कारणले। अब यो पहिल्यै थाहा थिएन त यो सबै कुरा बढाउनु पर्छ भन्ने कुराहरू त लिटिगेसन छ भने त थाहा थियो नि त त्यो, होइन। अनि अलरेडी थाहा भएको कुराहरूले यसमा पर्दैन। So retrospective increment of wages of worker in expense of current periods and charges to PL भनेपछि त्यसलाई प्रायर पिरियड आइटम मान्ने होइन कि सर, त्यसलाई चाहिँ एक्सपेन्स मानेर यो वर्षको एक्सपेन्स मानेर पिएलमा चार्ज गर्नुहोस्, not prior period error, यो प्रायर पिरियड एरर होइन। हाउएभर एमाउन्ट is abnormal, अब पैसा त धेरै हुन्छ त्यसपछि तिर्नुपर्ने, but doesn't qualify the PPI, definition त मिट गरेन भए पनि एरर अमिसनले हो र होइन। सो डिस्क्लोजर is must, त्यो दिनु पर्यो, कति अमाउन्ट हो र त्यो अमाउन्टको नेचर के हो भनेर भन्नु पर्यो। त्यसै गरी एउटा अर्को केस छ, त्यसमा चाहिँ फर्स्ट इन्भेन्ट्री अब्सोलेटेड, त्यसपछि के लाग्यो कि पहिला चाहिँ अब्सोलेट गरिदियो, अब लाग्दैन चल्दैन काम लाग्दैन होला भनेर भने त्यसपछि चाहिँ गएर अर्को वर्ष के थाहा भइरहेछ भने होइन 45% त युजेबल छ भन्ने भइरहेछ भने यसमा चाहिँ प्रायर पिरियड एरर के हो, हामीले एररको भर्खर डेफिनेसन भन्यौँ, अमिसन र मिसस्टेटमेन्टको कारणले भयो, मिसस्टेटमेन्ट हो, अमिसन अथवा मिसस्टेटमेन्ट हो, प्रायर पिरियड हो, के का कारणले हो भनेपछि युज अर मिसयुज, युज गर्नै सकेन नि त, फेलियर टु युज भने के, यहाँ इन्फर्मेसन थियो नि त, रिलायबल इन्फर्मेसन वाज अभाइलेबल भने होइन, इन्फर्मेसन थियो तर युज गर्न सक्यो त, पहिला लागेकोलाई अब्सोलेट भयो, अर्को वर्ष आएर युजुअल भयो भनेपछि युज राम्रोसँग गर्न सकेन। अर मिसयुज अफ, यो भनिहालेँ इन्फर्मेसन थियो, रिलायबल इन्फर्मेसन थियो, यो चाहिँ कस्तो थियो, इन्फर्मेसन थिएन बट लिन सकिन्थ्यो भन्ने कुरा भयो। र त्यो एरर्समा चाहिँ के के पर्छ नि त, ई फर एररमा के के पर्छ भने म्याथमेटिकल मिस्टेक, जोडघटामा गल्ती भयो, क्यालकुलेटर थिच्न मिस्टेक भयो, अनि अकाउन्टिङ पोलिसीहरू एप्लिकेसन गर्नमा मिस्टेक भयो, अथवा फ्रड अर के अरे फ्याक्ट्स अथवा फ्रडको मिसरिप्रेजेन्टेसन, कसैले यो होइन कि त्यो भनेर भनिदिएछ भनेपछि। र अर्को माथि नै जो यो कुरा छ त्यसले चाहिँ पिपीको डेफिनेसन कन्स्टिट्युट गरेन, गरे त गरेन, अल्दो मेटेरियल अमाउन्ट छ र त्यसलाई पनि डिस्क्लोज गर्नुपर्छ। यसले गरेन नि त डेफिनेसन, किन डेफिनेसन मिट गरेन भने त्यही हामीले यो के भनेको छ, यो चाहिँ अमिसन र मिसस्टेटमेन्ट भनेको छ, तर अमिसन र मिसस्टेटमेन्ट थियो त यो थिएन। अमिसन यो तलको फेलियर टु युज त लगभग थियो, बट अमिसन र मिसस्टेटमेन्ट त होइन नि त, होइन। सो पहिलो वर्ष त ठिकै लाग्यो, अहिले हाम्रो current scenario current status change भएर त्यो गरे हुनसक्छ भने त्यही भएर यसले पनि पिपिईको डेफिनेसन मिट गरेन। यहाँ चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट होइन, पिपिई भनेको प्रायोरिटी।
प्रायर पिरियड एरर्स हो। ल, अर्को छ depreciation of last period omitted भनेको गत वर्ष डेप्रिसिएसन काट्न नै छुटेको छ। प्रोभिजन के छ भने errors are corrected in comparative information, एकदमै इम्पोर्टेन्ट छ। Corrected in comparative information presented to financial statement भनेको कम्पेरेटिभ इन्फर्मेसन भनेको त हाम्रो पहिलाको वर्षको त आएको होला नि त, प्रफिट बिडी भएर बाई ब्यालेन्स बिडी भएर आएको होला भने त्यसमा सच्याउने हो एरर्सहरूलाई। एरर सच्याउने ठाउँ नै त्यही हो भनेको ओपनिङ ब्यालेन्ससँग करेक्ट गर्ने हो। या त यही वर्षको कम्पेरेटिभ इन्फो भनेको के हो, यो वर्षको पिएल पनि कम्पेरेटिभ इन्फो हो नि त, यो वर्षको नभइकन हामी कसरी अर्को कम्पेरेटिभ भन्न सक्छौँ हो त। गत वर्षको लागि माथि जो भन्यो नि रेट्रो इफेक्ट दिनु पऱ्यो भने ओपनिङमा दिनु पऱ्यो, त्यो भनेको गत वर्षकोमा चेन्ज गर्नु पऱ्यो। पर्सपेक्टिभ दिने हो भनेपछि यो वर्षकोमा चेन्ज गर्नु पऱ्यो। त्यसैले comparative information corrected in comparative information, त्यो कम्पेरेटिभ इन्फर्मेसन भनेको this year पनि हुनसक्छ, if prospective र रेट्रोस्पेक्टिभ भएको केसमा चाहिँ गत वर्ष हुनसक्छ। Presented in financial statements unless it is impracticable, Impracticable छैन भने मात्रै है। अब छैन धेरै लामो ह्युज आएको छ डाटा भने 4, 10, 18 वर्ष अगाडिदेखि आइरहेको छ भने त्यसपछि इम्प्र्याक्टिकेबल भइ नै हाल्छ। A journal entry shall correct, एउटा जर्नल इन्ट्री हान्ने बित्तिकै त काम तमाम हुन्छ। Correct the material prior period error respectively. अब रेस्पेक्टिभ एरर भएपछि रेस्पेक्टिभ इफेक्ट हुन्छ, त्यो भनेको अब यस हिन्टको लागि चाहिँ गल्ती भयो भने गल्तीको सजाय त उल्टो होइन भने हो भन्ने जस्तो केस भयो। In the first set of financial statement, त्यो भनेको first set of financial statement गरिन्छ भनेको this year गरिन्छ अथवा लास्ट इयरको छ भने त्यसैमा गर्न सकिन्छ, त्यसैमा गर्ने हो। Or if error occurred before the earliest period presented भनेको त्योभन्दा नि पहिलाकोमा थियो भने चाहिँ restate the opening balance asset and liability भनेको त्यसपछि चाहिँ रिस्टेट गर्नु पऱ्यो। यो वर्षको भने अर्ली फर्स्ट सेटमै गर्नु पऱ्यो, अहिले नै गर्नु पऱ्यो, होइन भनेपछि त्योभन्दा पहिलाको थियो भने त्यो पहिलाकोमै गर्नु पऱ्यो। तर ओपनिङ ब्यालेन्स सच्याउन सक्छौँ हामी, पुरा फाइनेन्सियल स्टेटमेन्ट सच्याएर फेरि ल सर्कुलेट गर्न त सक्दैनौँ नि त। सो ओपनिङ ब्यालेन्सलाई सच्याउने हो र यो वर्ष त्यसपछि त्यो ओपनिङ टिपेर अनि यो वर्ष त्यो वर्ष क्लोजिङ आउँछ, त्यसपछि त्यो वर्ष क्लोजिङबाट हामी यो वर्षको ओपनिङ लिएर सजिलै अगाडि हिँड्न सक्छौँ। For earliest prior period presented भनेको छ, त्यसैमा सच्याउनु खास जहाँ मिस्टेक भएको छ भनेर। अर्को छ correction of error related to prior period is adjusted against opening balance of retained earning. यो है opening balance of retained earning हो, एरर चाहिँ यही सच्याइन्छ ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा of current period ignoring all tax implication छ। ट्याक्स छोडौँ, ट्याक्सको कुरा छोड्दैन, ट्याक्स यति लागेको छैन, ट्याक्स इग्नोर गरेर चाहिँ बाँकी जर्नल इन्ट्री हानेर काम गर्ने। Not impact on current income statement but prior period adjustment in the statement of changes in equity भनेको यो वर्षको करेन्ट इन्कममा केही पनि गर्नु पर्दैन, केही पनि फरक पर्दैन। तर statement of change in equity त गर्नु पऱ्यो, किनभने त्यही हिसाबले डिभिडेन्ड दिएको होला, त्यही हिसाबले अब बोनस सेयरका बोनस के दिया हो होइन, स्टक डिभिडेन्ड दिएको हो कि क्यास डिभिडेन्ड दिएको हो, त्यसमा त फरक पर्छ। भने त्यो फरक भनेको त statement of change in equity नै हो, भनेपछि त्यसमा फरक पर्छ। र यसलाई सच्याउने कसरी म्याथमेटिकली चाहिँ यहाँ लेखिएको छ। म्याथमेटिकली चाहिँ रिटेन अर्निङ बिडी जो आएको छ त्यसमा प्रायर पिरियड एडजस्टमेन्ट भनेको जे छुट्याएको थियो घटाऊ अथवा जे जोड्नुपर्ने भए जोड, जति आउँछ प्रायर पिरियड त्यो आउँछ। त्यसपछि रिस्टेटेड आउँछ, जो अब एक्चुअल हुनुपर्ने यस्तो थियो भनेर आउँछ। त्यसमा अब यो वर्षको प्रफिट लस के छ, अब आफ्टर ट्याक्स छ, त्यहाँ ट्याक्सलाई इग्नोर गर्ने भनिदिएको छ भने रिटेन अर्निङ भिडी आयो, रिटेन अर्निङ क्यारी फरवर्ड जुन गर्नुपर्ने हो त्यो आइहाल्यो। त्यसपछि अडिटमा सोधेको क्वेसन छ ट्राइङ टु रिसर्कुलेट भनेको अब हाम्रो मिस्टेक भएको थियो भनेर चाहिँ फेरि आफूले नयाँ बनाएको अहिलेको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ होइन त्यो मिस्टेक भएको थियो हामी अर्को दिँदैछौँ, ल यो हेर्नुहोस् यो चाहिँ सही हो भनेर दिँदैछ भने त्यस्तो गरेर आएको छ बिओडीले अथवा म्यानेजमेन्टले भनेपछि त्यसमा के गर्नु पऱ्यो भने can be rectified in current period financial statement भनेको यो भर्खरै हामीले जो गऱ्यौँ त्यही कुरा हो, त्यस्तै सिमिलर केस छ। र no need to revise previous financial statement, पहिलाको सच्याउनु पर्दैन, रिसर्कुलेट गर्नु पनि पर्दैन, करेन्ट इयरमा सच्याइदिए पुग्छ। अब पहिला मिस्टेक भएको थियो भनेर भन्दै हिँड्नुपर्ने छैन जरुरत भनेको। र अकाउन्टिङ पोलिसिसको कुरा हामीले भइ नै हाल्यौँ, त्यो प्रिन्सिपलदेखि लिएर प्र्याक्टिसेससम्म भइहाल्यो। अब अनटेस्टेड टेस्ट गरेको छैन, रेट्रोस्पेक्टिभ इफेक्ट पास्ट ट्रान्ज्याक्सन। अब यसको अकाउन्टिङ पोलिसीको चाहिँ कस्तो इफेक्ट हुन्छ भन्ने कुरा हो। यसमा चाहिँ पास्ट ट्रान्ज्याक्सनलाई चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट दिने, as if always has been applied भनेको पहिल्यैदेखि यस्तै गरिरहेको थियो भन्ने जसरी गर्ने कि बडा बहाना गर्ने भनेको छ। And prospective effect after changing the date, त्यसपछि जुन डेटबाट चेन्ज गर्यो त्यहाँदेखि चाहिँ प्रस्पेक्टिभली चेन्ज गर्ने। त्यसपछि छ अडिटको consistently apply don't change unless भनेको छ। के के कुराहरू चाहिँ कन्सिस्टेन्टली एप्लाई गर्नुपर्छ र चेन्ज गर्नु हुँदैन भने अकाउन्टिङ पोलिसी चाहिँ हामीले कन्सिस्टेन्टली एप्लाई गरेर राख्नुपर्छ, त्यसलाई चेन्ज गर्न मिल्दैन अनलेस भन्यो यस्तो सिचुएसन बाहेक रिक्वायर्ड बाई एनएफआरएस, एनएफआरएसले नै भन्यो कि चेन्ज करना ही पड़ेगा, ठिक छ गरौँ। अथवा financial statement provide reliable and more भनेपछि होइन, हामीले चेन्ज गऱ्यो भने, पोलिसी चेन्ज गऱ्यो भने फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मोर रिलायबल र रिलेभेन्ट हुन्छ। रिलायबल भनेको कि हाँ ये अच्छा है यार, ये ठिक छ भन्ने हुन्छ होइन, यो सही छ, भर पर्न सकियो यसको भन्ने छ, गतिलो खालको भन्ने। रिलेभेन्ट भनेको बस हाँ समयको हिसाब से अब ठिक छ, इकोनोमिक डिसिजनलाई ब्याकअप गर्न खालको डिसिजन हुन लागेको छ भने त्यसलाई भनियो रिलेभेन्ट। त अबाउट फाइनेन्सियल पोजिसन तिनवटा कुरा भनेको छ, फाइनेन्सियल पोजिसन, ब्यालेन्स सिटको कुरा भन्यो, पर्फर्मेन्स पिएलको कुरा भन्यो र क्यास फ्लो स्टेटमेन्टको कुरा भनेको छ। डिस्क्लोज गर्नै परेको यो कुरा मेजरमेन्ट बेसिस के को अथवा बेसिस भनेको छ, changes and relevant to understand financial statement भन्यो। अकाउन्टिङ एस्टिमेट्स भर्खर भन्यौँ, तैपनि के भनेको छ भने यो चाहिँ एडजस्टमेन्ट हो, एडजस्टमेन्ट केमा हो, एसेट लाइबिलिटीमा हो अथवा पिरियडिक कन्जम्सनमा हो, के को कारणले हो भनेपछि प्रेजेन्ट स्ट्याटस र फ्युचर इकोनोमिक बेनिफिट चेन्जेस हुँदैछ भन्ने कारणले आएको हो भने। त्यसपछि कम्पनी इटसेल्फ कन्सिडरिङ एसएलएमबाट डब्लुडीमा जान खोज्दैछ एन्ड अकाउन्टिङ एस्टिमेट्सलाई अकाउन्टिङ फर अकाउन्ट इफेक्ट्स भन्यो, जुन त्यो कारणले एसएलएमबाट डब्लुडीबी जाँदाखेरि जुन इफेक्ट आउँछ त्यसलाई पनि हामी अकाउन्ट फर गर्छौँ भनेको छ भनेपछि त्यस्तो खालको छ। र सिमिलर खालको दुईवटा क्वेसन छ। Due to inherent uncertainty in business, management shall exercise judgment to estimate particular items of financial statement. बिजनेसमा त इनहरेन्ट अनसर्टेनिटिज हुन्छ, त म्यानेजमेन्टले गर्न पर्ने छ, म्यानेजमेन्ट स्याल एक्सर्साइज भनेको छ भने चाहिँ त्यो गर्नै पर्ने छ। जजमेन्ट के के हो, पर्टिकुलर आइटम छ फाइनेन्सियल स्टेटमेन्टका विभिन्न विविध आइटममा चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने छ भनेर भनिएको छ। इक्जाम्पल अफ एस्टिमेट्स, एस्टिमेट्सको के के छ, warranty, useful life, expected pattern, fair value, inventory obsolescence, bad debt. So the company's consideration of effect perspective is appropriate. हाँ, कम्पनीले जो एसएलएमबाट डब्लुडी जाँदाखेरि जुन इफेक्ट आउँछ त्यसलाई एकाउन्ट फर गर्दैछु भने हाँ सही गर्दैछ, सही गर्दैछ भन्ने सक्यो। त्यसपछि इन्स्योरिटी बाई अडिटर, अडिटरले के के चाहिँ गर्नुपर्छ भने यो सबै हामीले अक्सर अडिटको क्वेसनहरूमा नै यो गर्ने हुनुपर्छ। त depreciation calculation as per new method भएको छ कि छैन यो वर्ष त हेर्नु पऱ्यो नि त अब। एन्ड रिकगनाइज पर्सपेक्टिभली, त अब भनेपछि जुन हाम्रो चेन्जेस आउँछ त्यसलाई पनि एपिएलमा हाल्ने पनि भन्यो, त्यो पनि यादै होला। र अर्को डेफिसियन्सी, जुन डेफिसियन्सी त आउँछ नि त, जस्तो एसएलएमबाट डब्लुमा जाने बित्तिकै एसएलएमले त मोटो अमाउन्ट इक्वल अमाउन्ट गरेर आउँछ, अब डब्लुडिबीले त फर्स्ट इयरमा मोटो बल्की अमाउन्ट, त्यसपछि लो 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 हुँदै जान्छ भनेपछि डेफिसियन्ट भनेको त्यो कम डेप्रिसिएसन जो काटिँदैछ नि, यस डब्लुडिबीबाट त अब कम डेप्रिसिएसन होला, पहिलो वर्ष डब्लुडीमा धेरै होला, तर पछि कालान्तरमा गएर त घट्दै घट्दै जान्छ। भनेपछि adjustment in period of changes in PL भनेको यो वर्ष जुन डेफिसियन्सी छ त्यसलाई पनि यो वर्षको डेप्रिसिएसन त काटेंगे काटेंगे लगाएंगे भाइ, अर्को जुन डेफिसियन्ट अमाउन्ट अफ डेप्रिसिएसन छ त्यो पनि यही वर्ष चार्ज गर्छौँ। डिस्क्लोजर अफ सच चेन्ज, यस्तो यस्तो गऱ्यौँ भनेर गर्नुपर्छ। If not disclose अब give qualification in audit report भनेको छ, अब क्वालिफाई गरिदिने भनेको छ। यसरी बहुला अडिट।